ओपन टाइपको फोटोसुट अब धानको बिउलाई राख्दा चाहिँ उहाँले अब पुरा ओपनै फोटोसुट चाहिँ गरेको छुइनँ है। त्यही पक्नु न एक वर्ष बाँकी नै छ, सोचौँ न होइन। समाजले नै यस्तो चाहेको हो कि म त त्यही अनुभव भइसक्यो अब पछिल्लो समयमा। बिउवाले भन्नुहोस् भनेर पनि उहाँले भनेको थिएन। दशैँ लागेछ, फोटोसुटभित्र दशैँ लागेछ। यहाँको सबै मिडियाहरूलाई मेरो तर्फबाट नमस्ते, म रितिका जिरेल।
आराम कुशलै हुनुहुन्छ नि?
हजुर, एकदम आराम कुशल छु।
तपाईँ आराम हुनुहुन्छ एकदमै। तपाईँको चर्चा परिचर्चा पनि छ, बजारमा हल्ला छ। 10 रिक्टर स्केलकै भूकम्प ल्याएको छ नि त तपाईँको पिक्चरले, याद छ तपाईँलाई?
याद नभए पनि तपाईँले याद दिलाइदिनु भएको छ, यसरी याद गराइदिनु भएको छ नि त, ए भूकम्प आएकै रहेछ है भनेर।
भनेपछि दशैँ लागिरहेछ यहाँ।
त्यसो दशैँ नै लाग्यो भन्न पनि मिल्दैन। अब सब फोटोसुट गरेको थियो, अब दशैँ लागेछ, फोटोसुटभित्र दशैँ लागेछ, अब त्यस्तै हो।
पक्का पनि यहाँको कलाकारिताको विषयमा अहिले एकछिनमा हामी आउँछौँ पक्कै पनि, तर अहिले ठ्याक्कै तपाईँको चर्चा परिचर्चा चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने रितिका जिरेलजीले चाहिँ आफ्नो फोटो एक किसिमको चाहिँ भाइरल हुनको निम्ति अर्थात् चाहिँ प्रचार प्रसार, आफ्नो चाहिँ प्रचार प्रसार हुनको निम्ति यसो गरेको हो कि भन्ने एका दुई व्यक्तिहरू, दर्शकहरू, तपाईँको अडियन्सहरू पनि छन्, के भन्नुहुन्छ?
हजुर, उहाँले कमेन्ट गर्नु नै एकदमै स्वाभाविक छ उहाँहरूको ठाउँमा, तर मैले भाइरल नै हुनको लागि फोटोसुट गरेको होइन। यसलाई यसरी नलिदिनुहोस्। मैले किनकि अब एउटा मात्रै भर्खर मात्रै धानको सुट गरेर अब भाइरल भएको भए लाइक त्यो सबैले भन्न मिल्थ्यो, किनकि मैले योभन्दा अगाडि पनि मैले धेरैवटा फोटोसुट गरेको छु। यसै क्रिएटिभ टाइपले नै मैले फोटोसुट गरेको छु प्रायः जसो नर्मली अरूले भन्दाखेरि। अनि त्योसँगै अब फोटोसुटले मात्रै भाइरल भन्ने कि मैले काम गर्दा गर्दै अब त्यो कामहरूको चाहिँ खासै कदर हाम्रो समाजले नै यस्तै कुराहरू चाहेको हो कि जस्तो फिल भइरहेछ कि मलाई अहिले पछिल्लो समय म आफै सोच्दाखेरि चाहिँ, किनकि मैले त काम त धेरै अगाडिबाट गरिरहेको थिएँ नि, लाइक फोटोसुट गरेको थिएँ, लाइक म्युजिक भिडियो गरेको थिएँ, लाइक मैले गीतहरू गाएको थिएँ नि। त्यो कुराहरूले चाहिँ मै रितिका त म स्वयं मै हो नि, तर यो कुराहरूले चाहिँ समाजले हिजो मूल्याङ्कन गरिदिनु भएन, हेर्नु भएन। अनि एउटा अलिकति ओपन टाइपको फोटोसुट अब धानको बिउलाई राख्दा चाहिँ उहाँले अब पुरा यस्तो यस्तो भयो क्या, अब कमेन्टहरू आउने प्रतिक्रियाहरू यस्तो यस्तो भयो। अनि त्यसो भए त समाजले नै त्यस्तै चाहेको पो रहेछ त नि, हामी कसरी बुझ्ने हामी कलाकारहरूले होइन? समाजले नै यस्तै चाहेको हो कि म त त्यही अनुभव भइसक्यो अब पछिल्लो समयमा आएर।
भनेपछि तपाईँको बुझाइ चाहिँ ठ्याक्कै के रह्यो भन्नुहुन्छ भने अलिकति पहिलाको कामहरू होइन, पहिलाको कलाकारिताको तपाईँको कामहरू जस्तो म्युजिक भिडियोहरू तपाईँले गर्नुभयो, धेरै नै गर्नुभएको रहेछ होइन, तर समाजले खासै वास्ता गरेनन्, चिनेनन् र अलिकति हट, अलिकति होइन, अलिकति ओपनली चाहिँ अब जस्तो नदेखाउनु पर्ने चिजहरू देखाउँदाखेरि, नबोल्नु पर्ने चाहिँ अपाच्य शब्दहरू चाहिँ बोल्दाखेरि मान्छेले चाहिँ अलि चिन्दा रहेछन् भन्ने हिसाबले यो उद्देश्यले गर्नुभएको हो।
यसलाई अब नपचाउने चिजहरू देखाउने अनि नपचाउने शब्दहरू बोल्ने भन्नेमा पनि मैले अब त्यसमा कुनै पनि शब्दहरू बोलेको छुइनँ, शब्द गरेको छुइनँ। र नदेखाउने चिज भनेर चाहिँ मैले अब ओपनै फोटोसुट चाहिँ गरेको छुइनँ है। अब नर्मली त्यसमा बक्सर, ट्युब ब्रा र बक्सर युज गरेको थिएँ मैले। बक्सरको किन बक्सर नै लगाएर फोटोसुट गरेको भन्दा हाम्रो काठमाडौँमा भन्यो भने बक्सरभन्दा सर्ट्स अझ छोटो हुन्छ क्या, त्योभन्दा सर्ट हुन्छ क्या। त्यसरी त्यस्तो सर्ट टाइपको ड्रेसहरू लगाएको मान्छे हेर्ने भने काठमाडौँमा कति कति पाइन्छन् झन् यो समर सिजन कति हो कति पाइन्छन्, म मात्रै हुँदैन। यसलाई त्यसरी मैले चाहिँ नराम्रोपन त्यस्तो भने मैले अलिकति समाजले चाहिँ अलिकति क्रिएटिभ टाइपको नयाँपन, नयाँ खालको सधैँ देखिरहेको भन्दा अलिकति नयाँ खालको चाहिँ चाहनु हुँदो रहेछ भनेर चाहिँ मैले नयाँपन दिन खोजेको मात्र हो। यसलाई यस्तो अन्यथा नलिनु भएको हुन्छ।
एउटा कुरा अलिकति जुन तपाईँले फोटो सेसन गर्नुभयो, फोटोसुट गर्नुभयो, फरक विधिबाट पनि गर्न सकिन्थ्यो।
हजुर,
खेतमा रोप्ने धानको बिउ तपाईँले आफ्नै जिउमै रोप्नुभयो, त्यो हिसाबले पनि विभिन्न किसिमको तर्क वितर्कहरू, टिका टिप्पणीहरू भइरहेका छन्। तपाईँले के को लागि चाहिँ त्यो गर्नुभएको थियो?
मैले भनिहालेँ, त्यही मैले अहिले आन्सर भने जस्तै हो। मैले चाहिँ अलिकति भिन्न गरेँ। सबैले खेतमा रोप्नुहुन्थ्यो होइन, त्यो भने
संस्कृतिमाथि प्रहार त गर्नुभयो नि तपाईँले।
त्यसलाई मैले अब संस्कृतमाथि प्रहारै गरेको चाहिँ होइन होइन। अब लाइक मैले गर्दाखेरि संस्कृतमाथि प्रहार भएको छ भने चाहिँ म एक्सट्रिमली सरी भन्छु यहीँबाट, तर मैले संस्कृतिलाई प्रहारै गरेको होइन। मैले अलिकति नयाँपन, अलिकति क्रिएटिभ ढङ्गले फोटोसुट गरौँ भनेको मात्र हो। लाइक अब धानको बिउ चाहिँ टाउकोमा राख्दैमा अनि जिउमा राख्दैमा अब संस्कृतिलाई बिगारेको हो यदि रीतिकाले भनेर आरोप लाउनुहुन्छ भने चाहिँ अनि कृषि मन्त्रीहरूले त पुरा माला लाउनु भयो त, उहाँहरूकोबाट चाहिँ जनताले के बुझ्ने त?
भनेपछि अरू ठुला व्यक्तिहरू जो पदमा हुनुहुन्छ उहाँहरूले जे गर्नुभयो तपाईँहरू पनि त्यही सिको गर्दै हुनुहुन्छ।
मैले उहाँको सिको गरेको चाहिँ होइन, किनकि उहाँको फोटो मैले पछि देखेको थिएँ। तर जनताले के सिक्ने भन्ने कुरा रह्यो नि त। हामी भन्दा पनि एकाध यस्तो जनताहरू हुनुहुन्छ कि हाम्रो देशमा कुना काप्चामा अब जसले जे बोल्यो होमा हो मिलाउनुहुन्छ नि। अब हाम्रो देशमा त नेताहरूलाई त अब हामीले मान्दैनौँ, आफ्नै ठाउँमा छ, तर केही ठाउँहरूमा यस्तो हुन्छ कि नेताहरू भनेको भगवान् हो है, उहाँले भनेको त जे पनि हामीलाई पाच्य हुन्छ, राम्रो हुन्छ है, उहाँहरूको त हाम्रो सेवक हो, हाम्रो त सबै कुराहरू परिपूर्ति गरिदिनुहुन्छ, देशमा विकास गरिदिन्छ, हाम्रो समाजमा विकास ल्याइदिनुहुन्छ भनेर सोच्नुहुन्छ नि त। अब उहाँहरूको कुराहरू चाहिँ सिक्नुहुन्छ, उहाँले त्यस्तो गर्नुहुन्छ भन्नु मात्रै खोजेको मैले। अब यसमा पनि अब तिमीले चाहिँ नराम्रो गर्नु खोज्यौ है भनेर मलाई आरोप आउँछ भने मैले क्रिएटिभ अलिकति भिन्न तरिकाले फोटोसुट गरेको मात्रै हो, यहीँनिर केन्द्र हुँ, योभन्दा बाहिर मैले त्यस्तो नराम्रो गर्नु खोजेको होइन।
जस्तो छ नि तपाईँको फोटो त सुट भयो, बाहिर पनि आयो होइन, तपाईँले यो मेरो फोटो चाहिँ यसरी भाइरल हुन्छ भन्ने केही परिकल्पना होइन त्यो फोटो सुट गर्दै गर्दा गर्नुभएको थियो?
परिकल्पना गरेको थिइनँ, किनकि मैले यस्तै टाइपको पहिला पनि विभिन्न पातको सुटहरू गरेको थिएँ, अलिकति एक्स्ट्रा टाइपको होइन।
जस्तो भनौँ तपाईँले त्यो वास्तविक रोपाइँमा चाहिँ जाँदाखेरि सुट गर्नुभएको कि यसो फोटो सुट गरौँ भनेर चाहिँ त्यो जानुभएको?
त्यही अब रोपाइँमा जाने भन्दा पनि 15 गतेलाई त्यसरी नै मनाइन्छ सबैजना। जतिले 15 गते असार 15लाई मनाइरहनु भएको छ उहाँहरू धान रोपाइँ गर्न खेताला जानुभएको त पक्कै होइन, उहाँहरू सबैजना एकछिन मनाउन त नि होइन, फोटोसोटो खिचौँ न भनेर।
भनेपछि जस्तो योभन्दा लगभग मलाई जहाँसम्म लाग्छ 2 वर्ष 3 वर्ष अगाडि होला हाम्रो कृषि मन्त्री होइन कृष्ण पराजुलीको सेम तपाईँले कपी गर्न खोज्नुभएको त होइन नि?
मलाई यसको विषयमा मैले कपी गरेको नि, मैले उहाँले के गर्नु भएको छ भने मैले तपाईँले भनेर मात्रै सुनेँ, किनकि मैले थाहा पनि छैन यसको विषयमा के भन्ने कुरा।
थाहा छैन?
मैले कसैको कपी गर्न खोजेको होइन, अनि कसैले आँच पुऱ्याउन खोजेको होइन। मैले गरेको जस्तै सबैले गर्नुपर्छ है समाजमा भन्ने पनि छैन। मैले अलिकति क्रिएटिभ ढङ्गले नयाँ तरिकाले फोटोसुट गरेको मात्र हो। यसमा त्यसो पऱ्यो भने त्यसो धेरै रूपमा गहिरो रूपमा यसलाई चाहिँ अब नराम्रो नलिउँ न।
जस्तो नहुनुपर्ने चर्चा परिचर्चा भइसक्यो तपाईँको, तर जस्तो तपाईँले परिकल्पना पनि गर्नुभएको थिएन छ होइन त्यतिखेर, नभए त केही उद्देश्य त तपाईँले राख्नुहुन्थ्यो होला, तर यो तपाईँको फोटो सुट गर्नुभएको छ नि जुन फोटो, यसले हाम्रो समाजमा कस्तो खालको चाहिँ सकारात्मक सन्देश देला, केही तपाईँले यसो कल्पना गर्न सक्नुहुन्छ?
अब मेरै फोटोलाई लिएर सन्देश खोज्दै हिँड्नुहुन्छ भने त अब
होइन केही त होला नि त होइन, सकारात्मक सँगसँगै नकारात्मक त हुन्छ, केही न केही त, केही न केही त होला नि।
नकारात्मक र सकारात्मक हाम्रो समाजले कसरी हेर्ने भन्ने कुरा चाहिँ हाम्रो समाजले खण्डनै गर्ने हो, कमेन्टै गर्ने हो, औँलै उठाउने हो भने चाहिँ मन्दिरमा पूजा गरेर बस्ने पुजारीलाई पनि औँला उठाइरहनु भएको हुन्छ है। यो कुरा चाहिँ राम्रोसँग विचार गर्नु होइन। अब त्यसै गरेर अब त्यो फोटोसुटलाई पनि अब कसले कसरी हेर्ने भन्ने दृष्टिकोणमा फरक पर्छ। कतिले मैले कमेन्टहरू यस्तो हेरेँ कि उहाँले राम्रोसँग विश्लेषण गरिरहनु भएको छ क्या फोटोलाई। अब एकाध कमेन्टहरू त्यस्तो छ, एकाध कमेन्टहरू अब संस्कृत बिगाऱ्यो त्यस्तो त्यस्तो भन्नुभएको छ, त्यो कुनै संस्कृत बिगारेको होइन होइन, कुनै पनि त्यस्तो नराम्रो गर्नु खोजेको होइन। म फेरि पनि केन्द्रित यहीँनिर हुन्छु, मैले नयाँ क्रिएटिभ ढङ्गले फोटोसुट गर्न खोजेको मात्रै हो।
भनेपछि जस्तो अग्रज व्यक्तित्वले पनि माननीयज्यूहरूले पनि त्यसरी घाँटीमा माला लगाउँछन् होइन, अब यहाँले पनि लगाउँदा फरक पर्दैन भन्ने हिसाबले गर्न खोज्नुभयो होइन?
मैले उहाँले त्यस्तो गर्नुभयो, लाइक उहाँले त्यस्तो गर्नुभयो म पनि यस्तो गर्छु भनेको होइन। मैले तपाईँलाई अघि पनि भनेँ, मैले त्यस्तो गर्छु भनेको होइन। मैले हाम्रो समाजले चाहिँ अलिकति नयाँ कुरा चाहनुहुन्छ, सधैँ देखिरहेको आँखा, सधैँ देखिरहेको फेस, सधैँ देखिरहेको ड्रेसभन्दा नयाँ कुरामा तपाईँको पनि आँखा जान्छ, हामी सबैको आँखा जान्छ नि, ओ के हो त, क्युरियोसिटी बढ्छ नि त माइन्डमा। अब त्यसै टाइपले चाहिँ अलिकति नयाँपन दिउँ न, एउटा यसरी पनि फोटोसुट गर्न सकिन्छ, अब असार 15लाई यसरी पनि मनाउन सकिन्छ है भन्ने जस्तो एउटा यस्तो फोटोसुट गरौँ न भन्ने मात्रै।
यो सोच चाहिँ कहाँबाट आयो तपाईँको, कहाँबाट सिर्जना भयो यो सोचको कुरा गरौँ न।
सोचको कुरा गर्दा चाहिँ हामीले केही मिडियाको एकाध मिडियाको साथीहरू नै बसेर सल्लाह गरेको थियौँ। अनि फोटोसुट गर्ने कि नगर्ने, लाइक फोटोसुट कसरी गर्ने भन्ने कुराहरूमा सल्लाह गरेर अनि पछि ठिक छ गरौँ न त्यो भनेर उहाँहरूको सहयोगमा नै सल्लाहमा नै गरेको थिएँ। किनकि म एक्लै सम्भव पनि थिएन त्यो फोटोसुट गर्न। हामीलाई अलिकति सेफ्टी ठाउँ चाहिने थियो, पब्लिक एरियामा हामीले गर्न अलिकति असहज हुन्थ्यो। त्यसमा पनि अब बिउहरू जसरी अब त्यो रोपेको बिउमा चाहिँ अब हिलो सिलो राखेर ड्रेसमाथि हिलो सिलो राखेर अलिकति रोप्यो भने अब अर्को त्यो जमारा जस्तो बनाएको बिउमा अलिकति टाइम लाग्ने थियो। लगभग जसले डिजाइन गर्दै हुनुहुन्थ्यो त्यहाँ लगभग उहाँले पनि धेरै मिहिनेत गरेको देखाएको थिएँ कि मै आत्तिको थिएँ, उहाँले कति मिहिनेत लगाएर यत्रो काम किन गर्नुभयो होला, 4-5 घन्टा लगाएर, 5 घन्टा त उहाँले ननस्टप सिलाउँदै हुनुहुन्थ्यो कि यस्तो घुइँ घुइँ। अनि म त आमामा यस्तो कत्रो मिहिनेत गर्नुभएको होला भनेर जस्तो सोच्दै थिएँ। अरू पनि सल्लाह सुझावले मैले गरेको।
भनेपछि जस्तो चायवालाको कुरा गरौँ, तरकारीवाली त्यस पछाडि होइन, त्यसपछि नेपालकै तरकारीवाली, अहिले तपाईँ बिउवाली अर्थात् बियरवाली भनेर सम्बोधन गर्दा फरक पर्दैन कि रितिका जिरेल नै भनौँ हामी?
जसले जसरी चिन्नुहुन्छ उहाँहरूको हातमा, किनकि मैले बिउवाली भन्नुहोस् भनेर पनि उहाँले भनेको थिइनँ, उहाँले बिउवाली भन्नुभयो,
त्यसो भन्दा तपाईँलाई माइन्ड त गर्नुहुन्न नि बिउवाली भनेर।
उहाँले जे नाम दिनुहुन्छ म ढुक्क छु, किनकि मैले नभन्नुहोस् न भनेर हरेक पब्लिकको मुखमा हात थुन्ने कुरा पनि हुँदैन नि। लाइक बिउवाली भन्नुहुन्छ, लाइक जेवाली भन्नुहुन्छ, लाइक रितिका सितिका जे भन्नुहुन्छ, अब हरेकले आफ्नो आफ्नो नाम दिने हुन्छ नि। अब ल ल मलाई बिउवाली नभन्नुहोस् रितिका भन्नुहोस् भनेर म सबैको मुख थुन्न पनि सक्दिनँ, जे भन्नुहुन्छ म एकदमै स्वीकार्छु।
केही छ साथीहरूको?
उहाँ गायिका पनि हुनुहुन्छ, उहाँ गाउनुहुन्छ नि, गाउने कुराहरू
एकछिन जस्तो एकछिन गाउने कुरा एकछिनमा आउला। जस्तो तपाईँले आफैले पनि भन्नुभयो नयाँ केही दिउँ भनेर, विगतमा यही धान रोपाइकै सन्दर्भमा चाहिँ असारको बेलामा चाहिँ ज्योति मगरको कुरा आउँथ्यो, लगत्तै मेघना मगरको कुरा पनि आयो, विभिन्न कन्ट्रोभर्सीहरू भयो।
हजुर,
अब मैले पनि केही गर्नुपर्छ है भनेर तपाईँले सोध्नु भएको त रहेछ नि, केही न केही दिउँ भनेर आफैले भनिसक्नुभयो अघि।
मैले केही न केही दिउँ भनेर यो मात्र होइन, मैले तपाईँलाई पहिला पनि भनिसकेँ, योभन्दा मैले 1.5 वर्ष 2 वर्ष अगाडि पनि मैले पातको सुट गरेको थिएँ। त्यो बेला चाहिँ मैले ज्योतिजीको हेरेर ज्योतिजीले असारमा यस्तो गर्नुहुँदा चाहिँ मैले होइन कि मैले आफूले म जहिले पनि नयाँ कुराहरू गर्न रुचाउँछु कि मैले एकचोटि बाल्लाको जडान गरेर फोटोसुट गरेको थिएँ, त्यो पनि मैले आफ्नै केही साथीहरूको सल्लाह लिएर यस्तो गरौँ न अलिकति एक्स्ट्रा टाइपले भनेर मात्र मैले उहाँहरूको कपी गर्न खोजेको होइन।
पात आयो, योपालि असारको धान आयो, अर्को पालि के आउँछ, कस्तो फोटोसुट सेसन?
अर्कोचोटि पर्ख्नु न, 1 वर्ष बाँकी नै छ, सोचौँ न योभन्दा केही अझै होइन।
एक वर्षै कुर्नुपर्ने हो।
होइन, प्लानिङ थिएन अहिलेको, अब धानको फोटोसुट गर्छु भनेर 1 वर्ष अगाडिबाट प्लान गरेको थिइनँ होइन। बाँचौँला नबाँचौँला के, अब 1 वर्षको कुरा त्यो बेला जे आउँछ होइन, न केही आउँछ कि आएछ भने गरौँला, तपाईँहरूलाई खबर गरौँला।
तपाईँलाई मनपर्ने चाहिँ चर्चा कि आलोचना?
चर्चा र आलोचना भनेको एक
तपाईँको यो फोटोसुटमा चर्चा र आलोचना सँगै आउँछन् होइन? अब एउटा छोरी मान्छेले तपाईँले गरेको चिज हाम्रो आउने पिँढीले पनि सिक्ने हो।
सिक्काको दुई पाटा जस्तै हो। हजुर
धेरै धेरै मान्छेहरू यो क्षेत्रमा लाग्नलाई तम्सिराख्नु भएको छ।
हजुर,
तपाईँको चिज अरूले सिक्दाखेरि यो चिजले उनीहरूले कतिको राम्रो गर्ला नगर्ला,
नसिक्नुहोस्, रितिकाले जे गरे नगर्नुहोस् तपाईँहरू होइन।
सबैलाई चर्चा चाहिन्छ।
रितिकाले जस्तै अब धानको बिउ रोप्नुपर्छ भने छैन, पातै लाउनुपर्छ भने छैन, यो रितिकालाई छोडिदिनुहोस्, तपाईँहरू राम्रो गर्नुहोस्।
सही छ कि गलत छ, के भन्नुहुन्छ तपाईँ?
यो हेर्नेको दृष्टिकोणमा भर पर्छ। अब तपाईँले कुन कुरालाई कसरी लिनुहुन्छ भने, अब तपाईँले खानेकुरामै तपाईँलाई भात मनपर्छ भने मलाई भातै मनपर्छ भन्ने छैन नि त, किनकि हाम्रो जनताहरू चाहिँ अनेकौँ मान्छेहरू छन् नि त, यहाँ हरेक सोच भिन्न हुन्छन्, हरेकको चाहना फरक फरक पर्छन् होइन। त्यही भएर अब त्यो कसले कसरी सोच्ने भन्ने हुन्छ क्या त्यसमा।
यसको यसको मतलब तपाईँलाई चाहिँ मनपर्छ, आफूलाई चाहिँ त्यो जुन पहिरन गर्नुभयो त्यो मन परेको छ।
हे बाबा, मलाई मन नभने मलाई कसैले जबरजस्ती उठाएर लग्यो होइन नि त स्पोर्टमा, म त बकैदा ठिक छ धेरै दिन सोचेर कस्तो म आफै गएको हो स्पोर्टमा लाने कुरा।
ठिकै छ, यो विषयमा धेरै छलफल भयो होइन? त्यो फोटोसुट बेलाको सानसानो कुनै मेमोरीहरू हुन्छ नि, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
हजुर,
कहाँ सुट गर्नुभयो?
त्यो चाहिँ बालाजु थियो यसको स्पोर्ट चाहिँ। अनि मलाई एकदमै मेमोरी र दुःख अनि एकदम गाह्रो भएको चाहिँ म जुन बेला ल्यान्ड गरेर गर्ने बेला, अब जुन यस्तो ट्रिपमा लगाएको होइन, माथि हिलो राखेर यस्तो सुत्ने बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कि, लाइक केहीले ठुलै ढुङ्गाले थिचेको जस्तो फिल भएको थियो कि। अलरेडी अब 4-5 जना रोप्दै हुनुहुन्थ्यो होइन, माटोमा माथि पुरै माटो राख्नु भएको थियो। अनि त्यो बेला चाहिँ अलिक कमिला समिलाले टोक्ने होइन, अनि म रिसाएको पनि थिएँ, छिटो गर्नु है तपाईँहरू गर्नुहुन्छ भने होइन म त उठिदिन्छु नि, मलाई यहाँ एकदम पोलिसक्यो होइन, जिउ सिलसिल भइसक्यो भनेर यस्तै गाह्रो भएको थियो। त्यो त अब मेमोरी नै हुन्छ हरेक कुराको होइन, त्यसै हो।
तपाईँको जस्तो अडियन्सहरू हुनुहुन्छ नि, जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, धेरै मैले लगभग 10-11 दर्जन गीतहरूमा म्युजिक भिडियो गरिसक्यो।
त्यसले चाहिँ मनमा चाहिँ हेरेर आउँछ आनन्दले, तपाईँले भन्नुभएको छ सिरकभित्र आनन्दले हेरेर आउँछन्, बाहिर कोही फ्यामिली आयो भने चाहिँ हे यस्तो भनेर मनले चाहिँ हेरेर आउँछ होइन, मुखले चाहिँ अलिकति एक्सेप्ट नगरे जस्तो देखाउने पनि बानी हुन्छ। देखाउनुहुन्छ भने तपाईँहरू खुल्ला रूपले देखाउनुहोस् हो है भनेर राम्रोसँग सपोर्ट गर्नुहोस्, होइन भने तपाईँलाई मन पऱ्यो भने खुलेर नै विरोध गर्नुहोस् क्या। यसरी भित्रभित्र हेर्ने, अब बाहिर बाहिरी रूपमा चाहिँ यो राम्रो छैन त्यो राम्रो छैन भने खण्डन गर्न चाहिँ राम्रो हुँदैन भन्ने चाहिँ म चाहन्छु।
भनेपछि जस्तो जसले हेर्छ मजाले हेर्नुहोस्, रमाउनुहोस् होइन, नहेर्नेले चाहिँ विरोध गर्नुहोस् भने।
हेर्नुहोस्, विरोध गर्नुहोस्, एकदम राम्रो होइन। अब हरेक कुराको नेगेटिभ र पोजिटिभ पोइन्ट हुन्छ।